आज कार्यक्रम यात्रा संस्मरणमा तपाईँलाई स्वागत छ। म झापाको सुस्ताक्ष नगरपालिकाबाट यति कन्के नगरपालिका गइरहेको छु। आउनुहोस्, सडक राजनगर क्षेत्र जस्तो देखिन्छ त्यस्तै देखाउँदैछु, हेर्नुहोला। यो सडक विस्तारको क्रममा रहेको छ दर्शकवृन्द। जयमाकालीका कनेक्सन प्रणालीले विगत 2 वर्ष अगाडिदेखि पूर्वी नाका काँकरभिट्टाबाट झापाको सुस्ताक्षी नगरपालिकाको छिमेकी गाउँपालिका कमल गाउँपालिकासम्मको यो क्षेत्रलाई जयमाकाली कनेक्सन प्रणालीले एसियाली विकास ब्याङ्कको सहुलियत दर पूर्ण कर्जाबाट निर्माण गरिरहेको छ। र यो सडक बनाइरहँदा सडक विभागका कर्मचारीहरूले भने सडक क्षेत्रमा काम गरेको पाइँदैन। आउनुहोस्, यो चाहिँ डाइभर्सन क्षेत्र हो। यसरी सवारी बिस्तारै चलाउन जयमाकालीका कनेक्सन प्रणालीले स्पिड लिमिट गति 20 भन्दा बढी तीव्र गतिमा नचलाउनु हुन अनुरोध गरेको छ। यो सडकको निर्माण गरिरहँदा हरेक लेन अनुसार हरेक लेन फरक फरक र रुख बिरुवाहरू रोप्न आवश्यक रहेको छ। हामी यो अनुरोध गर्न चाहन्छौँ। चर्को घाम र प्रचण्ड गर्मीका कारणले रुख बिरुवाहरू सडकमा नहुँदा सडक नाङ्गै भएको छ र सडकमा हिँड्ने जो कोहीलाई पनि एकदमै अप्ठ्यारो स्थितिको सिर्जना भएको छ। यसका लागि तिनै तहको सरकार, सडक विभाग सबैको ध्यान पुग्न सकोस्, किनकि 10 अरब रुपियाँको बजेटमा निर्माण भइरहेको सडक लेन अनुसार फरक फरक बिरुवाहरू जयमाकालीका कनेक्सन प्रणालीको मातहतमा सडक बन्दै जाँदा 3 लेनको सडक बेग्ला बेग्लै सडक बन्न सकोस् र बेग्ला बेग्लै लेनै पछि बिरुवाहरू रोप्ने काम गरियोस्। हामी अनुरोध गर्न चाहन्छौँ सडक क्षेत्रमा शीतलताका लागि, अक्सिजन छोड्नका लागि, सवारी साधनको धुवाँ धुलोको चाप लिनका लागि। हामी यति बेला भालुखोला नजिकै आएका छौँ। यहाँ देख्न सक्नुहुन्छ अगाडि एउटा सवारी रहेछ, 3592 3597 नम्बरको सवारी एकदमै बाक्लो धुवाँ फाल्दै दौडिरहेको अवस्थामा, जहाँ त्यो सवारीको चक्का पनि खुकुलिएको अवस्थामा ड्राइभरलाई थाहै छैन, हरिबिजोकले गाडी कुदिरहेको छ।
तेल हालेको हाल्नु भएन।
कार्टुन बोकेर गइरहेको सवारी चक्का हेर्न सक्छौँ हामी, चक्का बिग्रिएको अवस्थामा हरेक ठाउँमा डाइभर्सन गरिएका छन्। डाइभर्सन गरिएको क्षेत्र कलपट निर्माण गरिएको छ र सवारी साधन बिस्तारै चलाउन चाहिँ सम्भावित हुन सक्ने जोखिमलाई कम गर्न जयमाकाली कन्स्ट्रक्सन प्रणालीले अनुरोध गरे पनि ठाउँ ठाउँका खाल्डा खुल्डी पुर्ने काममा जयमाकालीका कन्स्ट्रक्सन प्रणाली मातहतका निकायको ध्यान पुग्न सकेको छैन। हामी लक्ष्मीपुरको कार्यालयमा गएर कुनै दिन ध्यान आकर्षण गराउनेछौँ। विकास आयोजनाको पहिलो ढोका पूर्वाधार बाटो हो। बाटोको विकसित रूप नै सडक हो। यो सडकको निर्माण गरिरहँदा 3 लेनको सडक, फरक फरक 3 लेनको सडक बनिरहँदा रुख बिरुवाहरू शक्तिशाली शक्तिशाली रुख बिरुवाहरू जसले अक्सिजन छोड्न सक्ने बेग्ला बेग्लै लाइनमा रोप्न सके सरकारको योजना जनताप्रति न्याय दिलाउन अगाडि बढोस्। यो सडक पूर्वी नाकाबाट पश्चिमा निजगढसम्म बनिरहेको छ। एसियाली विकास ब्याङ्कले सस्तो दरमा ऋण दिए पनि यो सडकमा काम गर्ने मानिसहरू चाहिँ पर्याप्त मात्रामा देखिएको छैन। दर्शकवृन्द, यो असार महिनाको 6 गते शुक्रबारको दिन आज घामको तापक्रम दिन प्रतिदिन बढ्दैछ, सडकमा रुख बिरुवा छैन। नेपाल सरकारका तीन तहको सरकार, स्थानीय सरकार, सङ्घीय सरकार र नेपाल सरकार, त्यस गरेर सडक विभाग, वन विभाग, जनसङ्ख्या तथा वातावरण मन्त्रालय, स्वास्थ्य मन्त्रालय, हरेक मन्त्रालयले सडकको बारेमा किन गम्भीर भएर सोच्न सकेन? सोच्न आवश्यक थियो।
माइधर माइधर माइधर
तीन लेनको सडक बेग्ला बेग्लै बिरुवाहरू रोप्न आवश्यक छ। तर हेर्दै जाउँ, हामी खबरदारी समस्या र समाधानको लागि नयाँ विकल्प दिने गर्छौँ। योजना कसरी कार्यान्वयन भएको छ त्यो त सडक बनिसकेपछि तपाईँहरूले देख्नु नै हुनेछ। हामी यति बेला माइदारमा आइपुग्न लागिसकेका छौँ। यो माइदारको गेट सिबस्ताक्षी नगरपालिकाका विकास प्रेमी मेयर मेघाङ थुप्राको पालामा निर्माण गरिएको हो। माइदारमा तपाईँलाई स्वागत छ। हामी अबको केही छिनमै कन्काई पुलमा पुग्नेछौँ। दर्शक महानुभावहरू, आजको कार्यक्रम यात्रा संस्मरणमा झापाको सिबस्ताक्षीबाट कन्काई नगरपालिका गइरहँदा तपाईँको मनमा खेलिरहेका हजारौँ अनगिन्ती प्रश्नहरू हामीलाई कमेन्टमा लेखेर पठाउन नबिर्सिनुहोला। हामी तपाईँहरूको कमेन्टको जवाफ भिडियोमा उत्तर दिने नै छौँ। यो माइदारमा पनि पुल निर्माणका लागि ठुला ठुला फलामे मिसिनेरी औजारहरू यहाँ गाडिएको देख्छौँ। हामी फुर्सदिलो समय मिलाएर यहाँको पनि स्थलगत रिपोर्टिङ तपाईँलाई हाम्रो च्यानलमा देखाउनेछौँ। दर्शकवृन्द, अब हामी प्रवेश गर्दैछौँ सिबस्ताक्षी नगरपालिका र कन्काई नगरपालिका बिचको क्षेत्र। यो कन्काई पुल सिबस्ताक्षी नगरपालिकामै पर्छ भने यो पवित्र माई कन्काई माई हो। कन्काई माईले सबैको रक्षा गर्न सकुन्। कन्काई माईको लम्बाइ 703 मिटर रहेको छ। हामी अबको केही मिनटमै कन्काई नगरपालिकामा पुग्दैछौँ। सडकमा सवारी साधनको प्रयोग गरेर र सीमा प्रारम्भ। हामी यति बेला कन्काई नगरपालिका कोटियममा पुगिसकेका छौँ। चर्को घाम र प्रचण्ड गर्मीसँगै सडकमा दुई पाङ्ग्रे तीन पाङ्ग्रे ई रिक्सा, विकास निर्माणमा अब्बल भूमिका निर्वाह गर्ने मिक्सर मेसिन औजार टाटा कम्पनीको, त्यस गरी सडकमा दौडिरहेका सवारीहरू पनि म देखाइरहेको छु। तपाईँलाई कन्काई नगरपालिकामा हार्दिक स्वागत गर्न चाहन्छु। कन्काई नगरपालिका धुम्रपान रहित क्षेत्र घोषणा गरे पनि पसलमा लुकाई छिपाई भोला, खैनी, सुर्ती, गुटखा, पानपराग लगायतका सूचीजन्य वस्तुहरू बिक्री वितरण भइरहेको छ। यसतर्फ कन्काई नगरपालिकाको छड्के अनुगमन, बजार समिति, स्थानीय बासिन्दा, नगरपालिका सबैको ध्यान आकर्षण हुन आवश्यक रहेको छ। बढ्दै गइरहेको क्यान्सर जस्तो महामारी रोग नियन्त्रण गर्नका लागि सरकारले त्यस्ता फ्याक्ट्रीहरूलाई बन्द गर्नुपर्ने हो र पैसाको नाउँमा, फाइदाको नाउँमा त्यस्ता फ्याक्ट्रीहरू बन्द हुन सकेका छैनन्, जसले जनताहरू क्यान्सरबाट दिनौँ पछि मर्दो अवस्थामा रहेको छ। अस्पतालमा भर्ना हुने क्रम बढ्दो क्रममा रहेको छ। अब भने हामी केही छिनमै कन्काई नगरपालिका सुरुङ्गामा पुग्नेछौँ। तीन लेनको सडक निर्माण भइरहेको छ। पूर्वी नाका काँगरभिट्टाबाट सडकको कालोपत्रे काम सुरु भएको पनि राष्ट्रिय दैनिक खबर पत्रिका श्रीयन्त्र प्रकाशन शैलीले प्रकाशन गरिरहेको नियमित दैनिक पत्रिका पूर्वाञ्चल दैनिकको समाचारमा सार्वजनिक भएको छ। दर्शकवृन्द, हामी अब भने कन्काई नगरपालिकामा पुग्न लागिसकेका छौँ। विकास समृद्धिको नाममा कन्काई नगरपालिकाको बेग्लै स्थान पहिचान रहेको छ।
सुरुङ्गा झर्नु अगाडि आउनु सुरुङ्गा।
सुरुङ्गामा तपाईँलाई स्वागत छ। हवस् त आज कार्यक्रम यात्रा संस्मरणको समय सकिसकेको छ।
भन्दै म कार्यक्रम प्रश्न नारायण शिवकोटी बिदा हुनुभन्दा अगाडि तपाईँले यो भिडियोलाई 87.0 हेर्न पाउनुहुनेछ। बेल आइकनलाई अल गरिदिनु होला, भिडियोमा कमेन्ट र सेयर गर्न नबिर्सिनु होला भन्दै आजको कार्यक्रम यात्रा संस्मरणको यो बसाइमा म पनि बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्।